चाडपर्व मनाउन पाउने। धैत, कस्तो बेला यो सरकारी जागिर खाइएछ यार। भन्न त भन्थ्यो कि पण्डितले यो सरकारी जागिर नखा नखा भनेर, तर आखिरी म पनि जिद्दी मान्छे, सरकारी जागिर खाइहालेँ। थुक।
यहाँ त कोही पनि छैन त।
ओहो, यो त बलात्कारी रहेछ। यो त झन् ज्यान मारै रहेछ। सब ठुला बडाको हात रहेछ नि त। ज्यान मार्ने बलात्कारीमा त सब ठुला बडाको हात। थाइकट कपाल काटेकी, 50 वर्ष उमेर नागेकी, कस्तो नेगेटमा बसी छे। त्यही भएर त ठुल्ठुला नेताहरूलाई यस्तैले फसाउने रहेछन् के। रामलाल, आउ त, आउ त, यहाँ हेर त, देख्यौ?
साहब। देखे देखे साहब, देखे देखे।
यो आइमाईलाई देख्यौ नि? थुक्क तेरो जुनी। हो, यो पनि हो।
होइन सियर, यहाँ त केही पनि छैन त।
अब यसलाई बोलाउनु पर्यो। हेलो हेलो, कहाँ छस् त रे?
हेलो हजुर, नाम छ मेरो भोला हजुर, खाली छ मेरो झोला।
तँलाई मैले काम दिँदैछु, बुझिस्? तेरो पनि फाइदा अनि मेरो पनि फाइदा रे।
हजुर हामी काम राम्रो पनि गर्छौँ नराम्रो पनि गर्छौँ, तर हजुर यो भोलालाई फाइदा हुनु पर्यो सरकार।
तँलाई म 100% फाइदा दिन्छु रे। यो मुखियाको काम हेर, अनि तैँले 500को नोट र 1000को नोट देख्ने छस् रे।
हजुर हामी कुन ठाउँ आउनु पर्यो हजुर बताउनुहोस्, हामी आइहाल्छौँ नि हजुर।
त्यही शान्तिनगरको पश्चिमपट्टिको पातलीको होटलमा आउँछस्, अनि त्यहीँ गएर तर म तातो चिसो त्यहीँ तानौला नि त, अनि गफगाफमा जे पनि हुनसक्छ, बुझिस्?
अब घर गएर बुढीसँग खनखनी 20,000 लिनु पर्यो। तिहार त मनाउनु पर्यो नि। तिहारलाई खसी किनेर बुढा बुढीले बसेर खानुपर्छ। यो गाउँको केटा म विकासे मेरो नाम, ठुलो खसी किनेर घर गएर बुढा बुढीले खाऊ। आहा, खसीको मासु बुढा बुढीले बसेर, बुढीले यता तान्ने, मैले उता तान्ने।
होइन, मेरो बुढा मात्र यस्तो हो कि अर्का पनि यस्ता हुन्छन्? ह्या, यो बुढाको बानी देखेर म त वाक्क दिक्क परिसकेँ। तिहार पनि आइसक्यो, आफूलाई कति टेन्सन छ, हे भगवान।
होइन, तिम्रो कुन भगवानको नाम लिएको? बस न। तिम्रो लागि त म विकासे तिम्रो भगवान हो नि, मेरो प्यारो बुढी। यता सुन न,
छिटो भनी बोक्छस् न स्वामी राजा।
अस्ति मैले 20,000 राख्नु दिएको थिएँ नि, त्यो ल्याउ न। खसी किन्न जानु पर्यो कि, तिहार मनाउनु पर्ला नि त।
तिहारको लागि खसी किन दिन्छ।
ला बुढा, मैले त 20,000 त बालाई अस्ति नै दिएँ नि माइत सिक्री बनाउनलाई।
बहिनीको हातको टिको नलागेको पनि धेरै वर्ष भइसक्यो। यसपालि त म जसरी भए पनि बहिनीको हातको टिको लाउन घर जान्छु। आइया, यो मच्छरले पनि कति टोकेको हो, कहिले यता टोकेछ कहिले यता टोकेछ, कति आतङ्क मचाएको।
रामलाल,
यो सब
मैले यो बन्दुकबाट यसको नालबाट यति अपराधीहरू पत्ता लगाउँदै थिएँ, तिमीले आएर सब खत्तम बनाऊ यार। ल जाउँ हिँडा, लौ बन्दुक सब।
तिमीले मच्छर मार्ने छ।
ल आइज मच्छर, कहाँ छस् त? तँलाई आज यहाँबाट मात्र होइन पुरै गाउँबाटै निकाला गर्छु।
ओ भाइ, के गरेको यो? कसलाई हानिदिरहेको छौ?
सिआइडी साहब नमस्ते।
नमस्ते नमस्ते। अनि के गरेको त यो?
हेर्नु न सिआइडी साहब, यो मच्छरले टोक्ने ठाउँमा पनि टोकेको छ, नटोक्ने ठाउँमा पनि टोकेको छ, हैरानी बनायो।
सही कुरा गर्नुभयो भाइ, तपाईँले सही कुरा गर्नुभयो है।
हजुर
यो मच्छरले त टोक्यो भने डेङ्गु भन्ने रोग आउँछ अरे कि।
हजुर
डेङ्गु रोग लाग्यो भने त मान्छे बिमारी मात्रै होइन कि सिधै यसले त मार्छ अरे। त्यही भएर यो मच्छरले टोक्ने रोगबाट बच्नुको लागि त हामीले राम्रो उपाय अपनाउनु पर्छ।
हजुर हो
त्यसको लागि भाइ हेर्नु, सुन्नुहोस् है, एक नम्बर कुरा तपाईँले सबभन्दा पहिला घर वरिपरि पानी जम्ने खाल्टा हुन्छ नि, त्यो खाल्टालाई पुर्नु पर्यो।
हजुर हजुर
अनि सरसफाइ राम्रोसित गर्नु पर्यो घर वरिपरि।
हजुर
सकिन्छ भने सुरक्षालाई ध्यान मध्यनजर गरेर अलिकति आगो पुत्ताइदिने क्या धुवाँ, त्यहाँदेखि त्यो डेङ्गुको रोग भएको मच्छर भाग्छ अरे।
हजुर
अनि यति मात्र होइन, अब तपाईँले त हेर्नुहोस् त, हाफ बाहुला भएको सर्ट फुल बाहुला भएको सर्ट छ, तर हाफ मात्रै लाउनु भएको छ। यस्तै फुल बाहुला भएको तपाईँले सर्ट लाउनु पर्छ काम गर्ने बेला, यताउति जाने बेला।
हजुर
अनि सुत्ने बेला पनि राम्रोसँग झुल टाँगेर सुत्नुपर्छ।
हजुर
यति गऱ्यो भने त यो मच्छरले के, मच्छरको बा आए पनि केही पनि हुन्न, फेरि केही हुन्न।
हुन्छ सर हुन्छ।
हो, त्यो अपनाउनु पर्छ है।
कुरा के भने सिआइडी साहब, लामखुट्टेले हाम्रो गाउँमा निकै आतङ्क मचाइरहेको छ। यी कहाँबाट सञ्चालित छन् तपाईँहरूले पत्ता लगाएर यिनीहरूलाई कारवाही गर्नु पर्यो।
मच्छर र लामखुट्टेले कारवाही गर्नु पर्यो।
हजुर हजुर। हेर्नु सिआइडी साहब, यो ड्याङ्गो भन्ने मच्छरले जहाँ मन लाग्यो त्यहीँ टोक्छ अनि भागेर जान्छ। मेरो व्यथा कसले सुनिदिएला?
छोरी यता आऊ। हे भगवान, छोरी हाम्रो कस्तो कर्म रहेछ, तिमीले चाहे जस्तो केही लाउन खान दिन सकेन। हामी कति दुखी रहेछौँ है। कुनै दिन हाम्रो खुसीको दिन आउला कि छोरी?
साथीहरूको त बाबा मम्मीहरूले कति राम्रो राम्रो कपडा किनिदिनु भएको छ, मलाई
धान।
हामीले कसरी कपडा किनिदिने तिमीलाई? फेरि पनि म कोसिस गर्नेछु, जाऊ पर गएर खेल।
नाइ नाइ, मलाई कपडा चाहिन्छ।
म पछि किनिदिन्छु नि छोरी, मलाई नसताउ, खेल्न जाऊ न बाबा, खेल्न जाऊ। हे भगवान, साँझ खाने चामल छैन, खर्च छैन, मेरो छोरीलाई कसरी कपडा किनिदिउँ? हे भगवान, कति दुखी कर्म रहेछ मेरो। त्यही पनि म कोसिस गर्नेछु, कोही साउले दिन्छ कि पैसा।
ल न मेरो बुढाले के भयो? पानी पानी पानी।
कति दुःखले कमाएको पैसा थियो, माइत बालाई सिक्री बनाउनु दिएछ, बरु आफै बनाएर लगाएको भए हुन्थ्यो।
सुन न सुन्नु बुढा, बाले पैसा थपेर नि कति राम्रो सिक्री बनाइदिनु भएको छ।
जा तेरो माइत मेरो घर बस्नु पर्दैन।
बाले पैसा थपेर ज्वाइँलाई ठुलो सिक्री बनाइदिन्छु भन्नुभएको थियो।
होइन बुढी, मलाई नै बन्देका हुन् त ती ससुराबाले।
दाइजो दिन पाइनँ भनेर बाले यति ठुलो सिक्री बनाइदिनु भएको थियो।
होइन, ससुराबाको दिमागमा बत्ती बोलेकै हो त। ल होइन जाम।
साउनी, आज मसँग पैसा छैन, मलाई आज आधा किलो चामल दिनुहोस् न, म हजुरलाई भोलि काम गरेर पैसा दिन्छु।
छैन छैन, हामीले उडारा पनि दिन्नौँ, उडारा पनि हाम्रो छैन, हामीले कसैले उडारा पनि दिन्नौँ, जाऊ।
म खाली कसरी जाम, घरमा छोरी भोकै छे, जसरी भए पनि म उहाँलाई फकाएर भए पनि चामल त लगेरै जान्छु। साउनी, जसरी भए पनि मलाई आधा किलो चामल दिनुहोस् न, मेरो छोरी घरमा भोकै छे। अब जसरी त्यसलाई खुवाउनु पर्यो, उताबाट तिहार आएको छ, कमाएर म भोलि दुःख सुख गरेर कमाएर।
छैन मटुन छैन भनेछु, छैन भनेछु, एक फेरा भनेछु, दुई फेरा भनेछु, छैन र छैन छैन। अब कमाऊ गर खाऊ, अब म लट्ठीले लेखाइदिनु।
होइन साउनी, यस्तो नगर्नु साउनी, मैले तपाईँलाई कमाएर भए पनि दिन्छु, भोलि म दिइहाल्छु, पैसा दिनुहोस्।
अँ छैन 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 छैन।
मुखियाजीले बोलाएको होटल यही हो।
रे भोला त आइस।
हजुर मुखिया साहब, म
रे भोला चल, तसँग गोप्य कुरा छ, आइज। रे भोला, कुरा बुझिस्? पैसा कमाउने उपाय धेरै छन्। त शान्तिनगरको त्यो गाउँमा उत्तरतिर केटाकेटीहरू खेलिराखेका हुन्छन्, उनीहरूलाई बेहोस बनाउने औषधि दिनुपर्छ अनि त्यसलाई बोरामा हालेर ल्याउनुपर्छ र पुलिस प्रशासनले देख्ला दायाँ बायाँ हेरेस् अनि चनाखो पनि हुनुपर्छ। त्यसपछि तिनीहरूको किडनी बेचेर पैसा कमाउनु छ हामीले पैसा।
हुन्छ मुखिया साहब, म त्यस्तै गर्छु। ल होस्, म लागेँ।
यो किनेको पानी खाँदा पनि कति समस्या, खोल्न पनि सकिँदैन। अनि भोला जस्ता मान्छेहरू अझै दुई चारजना भएपछि पानीको बोतल पनि खोल्न सकिने अनि दाम कमी कमाउन सकिने।
ए मुखिया साहबले भनेको कुरा सही रहेछ। केटाकेटीहरूले यहीँ खेल्न लागेको छ है, यसलाई अब किडन्याप गर्नु पर्यो।
राम
सब।
त्यो मान्छेले हेर त कसलाई को नानीलाई बोकेर हिँड्न लाग्छ है। जाम हिँड, जाम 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 जाम, हिँड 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 दगुर।
ए उहाँ त सिआइडीहरू आउनु लाग्छ। ओ
रामलाल नानीलाई उचाल, नानी बिहोस भएको छ, उचाल उचाल, अस्पताल लानुपर्छ नानीलाई।
सब।
कसको नानी हो हेर त, ओहो किडन्याप गरेर हिँड्न लागेको रहेछ है चोरले। ल हिँड जाउँ जाउँ जाउँ, अस्पताल लानुपर्छ। तपाईँले के भयो बहिनी, किन रुनु भएको छ तपाईँ? किन रुनु भयो? रामलाल नानी त होसमा आएछ रामलाल, ल भुइँमा छोड त।
ए कसको छोरी हो?
ओहो
ए मेरो छोरी,
तपाईँको छोरी हो यो?
मेरो छोरी हो। के भएको थियो? कहाँ के भएको थियो मेरो छोरीलाई?
यो नानीलाई त हेर्नुहोस् एकजनाले अपहरण गरेर लाँदै थियो, बिहोस थिइन् यिनी, भर्खर होसमा आइछिन्। तपाईँको छोरी हो?
मेरो छोरी हो, मेरो छोरी हो।
नानी मम्मी जाऊ जाऊ।
के भयो? कसले लयो मेरो छोरीलाई? कसले लयो?
होइन होइन नरुनुहोस्, केही गरेको छैन, कोही गरेको छैन।
केही त गरेन, केही त गरेन मेरो छोरीलाई, केही त भएको छैन।
तपाईँको नानीलाई बिहोस बनाएको थियो सायद, त्यो केटाकेटी चोर्ने मान्छे जस्तो लाग्यो हामीलाई है। यसरी लापरवाही तरिकाले केटाकेटीलाई नछोड्नु होला।
म खेल्न पठाएको थिएँ, मैले खेल्न मेरो छोरीलाई खेल्न गएको थियो।
अनि तपाईँ फेरि किन रुँदै आउनु भएको थियो त्यताबाट?
मलाई चामल 1 किलो चामल पनि पाएन मैले मेरो छोरीलाई खाना खुवाउने साँझमा, त्यही भएर रोएको।
रामलाल यहाँको दुःख देखेर मलाई पनि रुनु मन लाग्छ। रामलाल नरुनुहोस् बहिनी, नरुनुहोस्, एकछिनको लागि मलाई दाइ सम्झिनुहोस्। तपाईँले उठ्नुहोस् त, दाइ सम्झिनुहोस् मलाई, तपाईँ नरुनुहोस् बहिनी। लाउनुहोस् यो नानीलाई कपडा पनि किनिदिनु होला, खाना राम्रो टन्न खुवाउनु होला नानीलाई है। ल लाउनुहोस्, नरुनुहोस्। के गर्नु छ, भाग्यको खेल यस्तै हो सबैको।
मैले यो पैसा हजुरलाई कहिले तिरौँला, कसरी तिरौँला, कसरी ल्याउँ मैले पैसा?
सके तिर्नु होला, नसके दाइ सम्झेर राख्नुहोस्, पैसा राख्नुहोस् ल। ल नानीलाई यसरी लापरवाही अवस्थामा नछोड्नु होला, नरुनुहोस् ल, घर जानुहोस् है।
हुन्छ।
राम्रो जाउँ हिँड।
कस्तो दयालु मान्छे रहेछन्, गरिब दुखीलाई हेर्ने। उनलाई सधैँ राम्रो होस्, भगवान्ले उनलाई सधैँ रक्षा राख्नु, कहिले दुःख कष्ट नपरोस् हे भगवान्।
सब उता फर्केर हेर्नु त।
बिचरा दुखी मान्छे रहेछन् है, के गर्ने अब, भगवान्ले नै हेर्नेछन् उनलाई। हामीले के गर्न सकिन्छ, हाम्रो सहयोग हामीले गर्ने हो र रामलाल। बिचरा साह्रै दुखी जस्तो लाग्यो मलाई। भगवान्ले उनलाई धेरै रक्षा गरून्। जाम हिँड, अब के गर्ने, जाउँ।